ज्योतिष विज्ञानबाट हेर्दाखेरि पनि अब कस्तो भन्नु होला भनेदेखि यदि यो देशकै माया गर्ने हो भने, नेपाली जनताको हितको कुरा गर्ने हो भनेदेखि ज्योतिषबाट के देखियो भन्नु होला भनेदेखि अहिलेसम्मको यो पछिल्लो भनौँ न यो 20 वर्षभित्र भएका जति पनि राजनीतिक निर्णयहरू छन्, जारी भएका संविधानदेखि लिएर गणतन्त्र आदि इत्यादिका कुराहरू छन्, यही कुरालाई टेकेर अगाडि बढ्ने पक्षलाई चाहिँ ज्योतिषीय दृष्टिबाट चाहिँ राष्ट्रवादी भनेर भन्न नमिल्ने स्थिति छ। मैले अस्ति पनि रबि र बालेनको विषयमा म कड्किएको एउटा कुरा छ, म सायद तपाईँसँग कड्केको थिएँ, कोसँगको इन्टरभ्यूमा कड्केको थिएँ होइन। यस्तो समय झोर समयमा गएर उनीहरूले सहमति गरेका छन् नि, स्पष्ट देखिन्छ के त्यहाँ चाहिँ स्वदेशी आत्म बलियो देखिँदैन के, त्यहाँ पराश्रित मानसिकता देखिन्छ के, विदेशी हस्तक्षेप देखिन्छ के, आयातित चाहिँ निर्देशनलाई एक्सेप्ट गर्न पर्ने ग्रहको बाध्यता देखिन्छ के त्यसमा होइन। अनि हरेक कुराहरू त्यस्तो हुँदै गइरहेको छ।
भनेपछि देशमा ठुलो सङ्कट आउन सक्ने सम्भावना छ।
अनि हो, त्यस हुनाले मलाई धेरै चाहिँ चिन्ताको विषय त्यही भइरहेको छ। अनि त्यो मात्रै नभएर फेरि अर्को एउटा कुरा के भन्नुभयो भनेदेखि यो उनलाई अलिक डिफिकल्ट छ बुझ्नलाई, सबै आम सर्वसाधारणलाई गाह्रो पनि हुन्छ। यो चाहिँ विश्वव्यापी रूपमा जुन ग्रहको चाहिँ खगोलीय स्थिति को जुन कम्बिनेसन बन्दै गइरहेको छ, विश्वव्यापी रूपमै विभिन्न खालको चाहिँ अकल्पनीय घटना अथवा अकल्पनीय चाहिँ फेरि रिसेटिङतिर गइरहेको छ के, त्यस्तो छ। यो एकदमै कुरा यो झ्यापै बोलेर पनि चाहिँ मान्छेहरूलाई बुझ्न कठिन। हेर्नुहोस् है, मैले के भन्दैछु भनेदेखि विश्वव्यापी रूपमा चाहिँ अकल्पनीय घटना र अकल्पनीय चाहिँ संरचना होइन, रिसेटिङ है, हेर्नुहोस् है, यो खालको चाहिँ उतिर ग्रहले उत्प्रेरित गरिरहेको छ के।
नयाँ संरचना बन्न खोज्दैछ। गुरु ठ्याक्कै भनिदिनु पर्यो, त्यसो भए
हेर्नुहोस् है, अनि विदेशहरूमा पनि विभिन्न युद्धहरू भइरहेका छन्, रसियाको कुरा होला, युक्रेनको कुरा होला, अन्य यता चाहिँ इजरायलतिरका कुराहरू होलान्।
छन्।
अनि त्यसपछि शक्ति राष्ट्रहरूले एक आपसमा खोजिरहेको एउटा न्यु छ नि है, कहाँनिर के गरौँ भनेर खोजिरहेका छन्। अनि मानवीयता भन्दा पनि दानवीयतालाई चाहिँ उन्मुख भइरहेको छ क्या अहिलेको चाहिँ एक्टिभिटिजहरू होइन। शक्ति राष्ट्रहरूको पनि अथवा सानो स्केलमा हेर्न पर्दाखेरि चाहिँ भनौँ न अहिले पनि मैले नेपालकै पनि त दानवीयता हो नि, मानवीयता होइन नि त।
भनेपछि दानवीय राज सुरु हुन खोज्या हो।
हो, हेर्नुहोस् है, हो यस्तो भइरहेको छ। अनि यो के भनिन्छ भन्नु होला भनेदेखि आँधी बेरी आउँछ, बाढी पहिरो जान्छ होइन, खोलामा पनि चाहिँ बाढी गएपछि अनि बल्ल सङ्लिन्छ भनिन्छ नि त। अनि यो प्रकारको स्थिति देखिरहेको छ। अनि कसले कहाँ कुन ठाउँमा कुन देशै बढार्ने हो कि, हेर्नुहोस् है,
होइन, ठ्याक्कै एउटा कुरा भनिदिनु पर्यो। गुरुले भन्नुभयो देशै बढार्ने हो कि कहाँ के के हुने हो।
होइन,
नेपालको राजनीतिमा, नेपालको अहिलेको नेपालका आम नागरिकहरूका समस्याका विषयमा जताततै हेर्ने हो भने अहिले कति बेला के हुने हो, कहाँ कति बेला के बिग्रिने हो, कसले कति बेला ज्यान लिने हो, कसले कताबाट कसलाई मार्ने हो भनेर जताततै आम नागरिकहरू चिन्तित भएको अवस्था छ।
हो
तपाईँको शास्त्र अनुसार, तपाईँले देखेको यो समय अनुसार चाहिँ पुराना राजनैतिक दलका नेताहरू, शीर्ष नेताहरू जेल जान सक्छन् कि सक्दैनन्, या नयाँ व्यक्तिहरू बालेन, रबि, कुलमानहरू जेल जाने योग छ कि छैन, कसरी हेर्नुहुन्छ विश्व राजनीतिक तपाईँले भन्नुभएको छ?
हो। अब सुन्नुहोस् न, यो जेलको विषयमा पनि अब ठ्याक्कै यही व्यक्ति भनेर नभनौँ जस्तो लाग्छ मलाई है। जस्तो मलाई हिजो मात्रै पनि रबिकै पार्टीका मान्छेहरूले सोध्दै थिए होइन, फेरि रविजी जेल जाने के छ गर भनेर भन्दै थिए होइन।
हुन् कि होइन?
अनि मैले यसो गर हेर्छु के, गर मैले त्यति सजिलो देख्दिनँ, फेरि अलि अप्ठ्यारै देख्छु।
भनेपछि रबि नै जेल जाने?
हेर्नुहोस् है।